चाहिँ हामी यो तरराको बाटोबाट भित्रभित्र जाँदैछौँ, कहाँ पुग्छ हामी देखाउँदैछौँ। अब चाहिँ यो तरराबाट भित्र हामी लागिसक्यौँ।
बास्केटबल कोर्ट
बास्केटबल कोर्ट बनाएको रहेछ। म त यता भित्र त एकचोटि तपाईँसँगै उसमा अस्ति नै हामी घर जाँदा आएको थियौँ नि, त्यताबाट देखेको छु। यहाँ चाहिँ स्कुल छ। चाहिँ भाटभटेनी आइसकेको छौँ। ल अब चाहिँ हामी भाटभटेनी आइसकेको छौँ। त्यो बाटो चाहिँ अलिक नराम्रो भएकोले गर्दा भिडियो बनाउनु पाइनँ राम्रोसँग। हाम्रो डेस्टिनेसन चाहिँ यही हो, भाटभटेनी सुपर मार्केटमा। अब हामी के गर्छौँ तपाईँहरूलाई देखाउनेछु। इमर्जेन्सी सागर सर र म चाहिँ भाटभटेनी आइरहेको छौँ। किन चाहिँ ल्याउनु भएको अब सागर सरले अहिले भन्नुहुन्छ।
ए ला
घुम्नु ल्याउनु भएको अरे भाटभटेनी मलाई आज। पुरा सेल लागिरहेको छ, यो 2 दिनमै भत्किन्छ यिनीहरू सबै। पुरै सेल लागेको रहेछ है। पर्स रहेछ सागर सर, मेरो बुढाले त्यत्तिकै राखिरहेछ जस्तो पर्स पनि चलाउनु भएको छैन।
मेरो पर्स सिर्जना सालले दिएकै पर्स
अबे लु अन्त मैले किनिदिएको नि त्यत्तिकै राख्नु भएको छ तपाईँले नि। ल अब चाहिँ हामी भाटभटेनी आइसकेको छौँ। आज भाटभटेनीमा ओभर धमाका गरिदिनुहुन्छ अरे सागर सर, ए धान होइन
हुन्छ क्या केएफसी हो साँच्चै नै।
के केएफसीमा खुवाउनु ल्याउनु भएको? पैसा आफै दिनु नि, म तिर्दिनँ नि फेरि।
अनि त्यहाँ भनिदिन्छु तिर
ल अब हामी चाहिँ केएफसी खानुको लागि आएको। अस्ति एक गते चाहिँ एकदम भिड थियो, त्यही भएर आज चान्समा डान्स। ल अब चाहिँ हामी केएफसीतिर जाँदैछौँ। ए हिँडेर माथि पुग्यो त भाइ त। यहाँ त अस्ति एक गते त बस्ने ठाउँ थिएन, यहाँ त खुट्टा टेक्ने ठाउँ पनि थिएन। लु मेरो बुढाले चाहिँ केएफसीमा देखाउँदै हुनुहुन्छ मलाई। आइसक्रिम पनि खान्छु नि फेरि अहिले म। पिज्जा चाहिँ खाँदिनँ म, पिज्जा खाँदिनँ म, आइसक्रिम चाहिँ खान्छु नि लास्टमा अहिले फेरि। ल welcome छ सबैलाई केएफसीमा। वर्षको यहाँ अफरै अफर रहेछ है।
तिमी खान्छौ भने त्यही ल तपाईँ खाइसक्छ त्यही
हजुर म हेर्दैछु एकछिन कुन खान्छु। स्मोकी रेड उयो पनि रहेछ त।
यो खाउन त नयाँ वर्ष फ्यामिली फिस्ट, नयाँ वर्ष फिस्ट खान्छु।
नयाँ वर्ष फ्यामिली फिस्ट यो खाइदिउँ तर म उयो खाँदिनँ नि त, के अरे
यस्तो
केएफसी खाँदिनँ नि त, त्यही भएर त नि।
यो दुईटा बर्गर, दुई पिस चिकन, दुईटा पेप्सी अनि एउटा फ्राई
8 पिस
कुन खान्छ? गाह्रै भयो
ल बहिनी मलाई हट एन्ड स्पाइसी त्यो बकेट 5 पिसवाला,
5 पिस बहिनी यो गर्दै ल।
1516 भयो।
हाम्रो
त्यो रेड स्मोकी उयो पनि मिठो हुन्छ, त्यो पनि खाऊँ न एक पिस।
रेड स्मोकी यता रहेछ 1349।
होइन एक पिसवाला पनि छ त त्यहाँनिर, ऊ यहाँनिर छ मेनु, ऊ माथि छ त।
यो स्मोकी रेड यो एउटा अनि एउटा हट एन्ड क्रिस्पी बकेट। यो नयाँ वर्षको चाहिँ कहिलेसम्म लाग्छ बहिनी?
आज
आऊँ न त सागर सर,
भइहाल्छ नि जहिले पाइने।
दुईटा जिङ्गर एउटा मिठो
भोलि पनि आऊँ न त सागर सर।
नो ल अब तिम्रो चाहिँ के दिनुभयो? 5 piece hot crispy and then 1 piece chicken smoky.
Smoky रेडले
बहिनी उयो गर्दैन।
कति भयो अरे? 1700,
स्मोकी एउटा छ ल।
1763 भयो अरे मेरो सागर सरको पैसा। ल मेरो चाहिँ बर्गर पनि थपियो, म चाहिँ पेप्सीहरू चाहिँ खाँदिनँ। नयाँ वर्षको अफर चाहिँ आजसम्म मात्रै रहेछ। मेरो बुढाको चाहिँ पालो आयो, अब चाहिँ लिनु जानुभयो।
एक्सक्युज मी, हाम्रो होइन रहेछ,
ल खाइसक्यो केएफसी? ए ए
आउनु बाँकी छ। बुढाको 1800 चट,
1800 होइन हौ, 400।
1800 बुढाको चट। आज चाहिँ भाग्यले साथ दिएर केएफसी खानु आएको छु म, अनि अब खाएर जाने हो। 1800 बुढाको चोइट।
अहिले चाहिँ के लागेको रहेछ?
अहिले चाहिँ न्यु इयरको अफर पनि लागेको रहेछ, तर आजसम्म मात्रै रहेछ। मलाई चाहिँ त्यो पेप्सी नखाने भएर अलिकति ठिक लागेन, अनि चाहिँ मैले त्यो फाल्टै उयो गरेर मगाएको छु। के के खानु मन लाग्यो त्यही छानेर मगाएको छु। अब चाहिँ खाने हो। भोलि आएको भए चाहिँ अलिक उयो हुन्थ्यो रहेछ।
ल फोटोसुटको लागि रेडी।
फाइनली मेरो सागर सरको पालो आयो। सागर सरले चाहिँ ल्याउँदै हुनुहुन्छ अब खानेकुरा। इमर्जेन्सी ल्याउनु भयो, डाइरेक्ट उयो गरेर भरे केएफसी खानुलाई ल्याउनु भएको छ। मेरो बुढाले ल्याइदिँदै हुनुहुन्छ KFC. Thank you Sagar sir. बबाल स्मोकी बाँकी छ, बर्गर पनि बाँकी होला।
स्मोकी बाँकी छ है, बर्गर पनि
Thank you Sagar sir, KFC खानु ल्याउनु भएकोमा तपाईँलाई धन्यवाद। Hello Sagar sir.
KFC.
Hello Sagar sir.
KFC खान्छु। अब सबैलाई चाहिँ केएफसी के हो, केएफसी के हो भनेर। केएफसी भनेको चाहिँ केन्टुकी फ्राइड चिकन हो। यो चाहिँ ग्लोबल्ली भनेको चाहिँ अमेरिकाको एउटा फुड जस्तै फुड, जुन चाहिँ अमेरिकामा धेरै युज हुन्छ यो है। हाम्रो चाहिँ अहिले चाहिँ ग्लोबल्ली वर्ल्डमा चाहिँ युज भयो के अरे केएफसी केएफसी भएर चाहिँ अहिले चलिरहेको छ। एउटा फास्ट फुड जस्तै हो यो।
Thank you Sagar sir जानकारीको लागि। त्यो चाहिँ म केएफसी सुरु गर्दैछु। मिठो
कस्तो रहेछ स्वाद?
दामी, यस्तो खानु मन लाग्यो भने ओभर खानु मन लाग्यो, तडपिरहेको थिएँ। Thank you बुढा।
बिस्तारै खाऊ है, अड्केला नि। तर यस्तो फ्राइड चिकनहरू चाहिँ धेरै लिनु हुँदैन।
धेरै पछि आएको खानु पनि आज चाहिँ आएको छ, मलाई सरप्राइजली ल्याउनु भयो। Thank you बुढा, मेरो मनको कुरा बुझिदिनु भएकोमा।
Welcome छ त।
कस्तो मिठो भयो।
अनि केएफसी पनि मिठो भएन भने त अनि के मिठो हुन्छ त? ब्रोइलरलाई यस्तो मिठो बनाएको छ यो ब्रोइलरलाई, यो ब्रोइलरलाई, यो ब्रोइलर त हो नि कि लोकल हो?
यो ब्रोइलरलाई यो ब्रोइलरले खाँदैछ, दामी भयो।
त्यो चाहिँ विङ्स हो। खाऊ खाऊ, बिस्तारै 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 सड्केला।
आज चाहिँ बुढाले जानेरै केएफसी खानु ल्याउनु भएको छ। मलाई यस्तो खानु मन लागिरहेछ, कति भयो नि त नखाएको। दामी। आज चाहिँ निन्द्रा दामी लाग्नु भयो, सपना पनि राम्रो आउँछ। तातो पुरै हामी चाहिँ टुट परिरहेको छौँ है। अहिले चाहिँ खाना खान्छ, भिडियो गर्न पनि भ्याएको छैन।
ए त्यसको काउ भएर काउ काउ खै बिचरालाई गुनगुनी लिएर आएको थिएन।
गरेर आउनु सक्नुहुन्छ है केएफसी खान। भाटभटेनीको भित्रपट्टि।
केएफसीको बाजेको फोटो रहेछ।
अनि अमेरिकन फास्ट फुड हो यो, तर अहिले ग्लोबल्ली हो।
अलिक छर्के बस्छु। 5 पिस भनेर इत्रो इत्रो दिँदो रहेछ यहाँ।
आज खाली खाली नै रहेछ।
खाली खाली होइन, खाली
नयाँ वर्षको दिन चाहिँ केएफसीमा 4.5 लाखको
व्यापार भयो,
व्यापार भयो। भनेपछि कतिवटा ब्रोइलर मऱ्यो होला अनुमान गर्न सक्नुहुन्छ?
बस्ने ठाउँै थिएन। आउँछ हौ मान्छेहरू।
यहाँ चाहिँ आदरणीय के अरे ब्रोइलर ज्यू चाहिँ एकदम भयो भयो नाइ नाइ भन्नुभयो, अनि त्यही भएर भुइँमा राखिदिएको है। यो चाहिँ हामीले नाइ नाइ बनाउने चाहिँ यहाँ हुनुहुन्छ। मलाई चाहिँ अमन भएर अमन भयो।
मेरो सागर सर फेरि लिनु जानुभयो, अब चाहिँ लिएर आउँदै हुनुहुन्छ। के आयो अब चाहिँ? बिल झार्नुभयो मेरो सागर सरले।
स्मोकी आयो, स्मोकी
स्मोकी चिकन आयो, चिकन लेग पिस आयो, स्मोकी बर्गर।
स्मोकी
मेरो बेस्ट हो यो चाहिँ, मलाई एकदम मनपर्छ यो बर्गर छ यहाँ चाहिँ। ल स्मोकी चिकन चाहिँ आज सागर सरले ट्राई गर्छु भन्नुभयो, कतिको स्पाइसी खानु सक्नुहुन्छ ट्राई। कस्तो छ?
पिरो छ क्या हो, स्पाइसी बढिरहेको
स्पाइसी भनेपछि पिरो हुँदैन, धेरै नै स्पाइसी छ। मन पर्यो? दामी लाग्यो। म चाहिँ प्रायः यो एउटा चाहिँ खाएरै जान्छु आएको बेला।
दामी छ।
लु रिङ्गटा चलो है क्या हो।
बलिष्ठ।
पिरो खानुहुन्न नि त सागर सर, त्यही भएर। अब फिनिस, यो चाहिँ फिनिस भइसकेको छ। अब म मेरो बेस्ट खाँदैछु। स्मोकी चिकन यो चाहिँ एकदम मिठो हुन्छ।
1800को 4 केजी 5 केजी मासु आउँथ्यो, यहाँ यी 5वटा दियो, सक्यो। यसको चाहिँ अब सत्यानाश भयो। अब लास्ट पालो भनेको बर्गरको।
के को सत्यनाश भयो?
यहाँ 5वटा के अरे ब्रोइलरको सत्यानाश भएको छ। एउटा चाहिँ यो लेग पिस स्मोकी, अनि अब चाहिँ यो बर्गर, यो चाहिँ मैले क्युब सानोवाला बर्गर लिएको छु।
के हो त्यो चाहिँ? What is that? Burger हो? ए
यो त हटडग जस्तो खाले रहेछ त नि, पुचुङ्रे त पुचुङ्रे, महापुचुङ्रे रहेछ फेरि।
हाम्रो भाइ भएको अब्बर खाइदिन्थ्यो।
ओ प्याज हालिदिएको छ, अनि यो सस हालिदिएको छ, अनि एउटा मासु हालिदिएको छ। यो पाउरोटीमा बटारेर दिएको छ। 175 अरे यस्तोको पनि।
अब खाने बेलामा खान्छ भने दोष दिने।
लुटो, मलाई लुटो,
खाऊ न खाऊ, मरिलानु के छ खाऊ।
लुटो, मलाई केएफसीले लुटो। बर्गर चाहिँ नखानु चाहिँ प्लिज,
के नखानु?
बर्गर चाहिँ नखानु यस्तो के केएफसीमा लुट्नु लुटो यार।
कहाँ आएर
175को त आधा केजी मासु नै आउँदैन। यो प्याजको डल्ला र मासुको डल्ला पनि खाइसक्यो। के गरेको होला नि,
के गरेको भन्दै सबै खाइसक्यो खाइसक्यो।
पैसा परेको छ खानु,
स्मोकी चाहिँ सबैजनाले खानु होला। अब केएफसी त त्यसै मिठो भइहाल्छ।
पैसाको सत्यानाश। अब खाइसक्यो। अब यो चाहिँ खानु सकिनँ, यो चाहिँ मेरो भाइ बहिनीले मन पराउँछ, यो चाहिँ म भाइ बहिनीलाई लगिदिँदैछु। 5 प्याकेट आएछ। ससको चाहिँ पैसा तिर्नुपर्छ, यसको चाहिँ तिर्नु पर्दैन अरे। अनि यो त बोकेर लाने हो, कसले छोड्दैन। सिल प्याक भइसकेको छ। अब यो खोलिँदैन, एकदम सिल प्याक भइसकेको छ। ल आजको हाम्रो के अरे केएफसी खाने प्लान पनि सक्सेस भइसक्यो। मेरो सागर सरले मलाई खुवाइसक्नु भयो। अब चाहिँ आइसक्रिम खाएर घर जाने हो। खान्छु ल एउटा आइसक्रिम,
राति हुँदै खाँदा चाहिँ असर गर्छ कि?
केही हुन्न। अहिले चाहिँ मैले अस्ति बिमारी भएदेखि कोकहरू, स्प्राइट, यो पेप्सीहरू केही खाएको छुइनँ। अनि त्यही भएर आजको केएफसी चाहिँ मैले पानीसँगै खाएँ है, पेप्सीहरू चाहिँ खाइनँ। किन खाएन भन्दाखेरि चाहिँ अस्ति बिमारी भएको थिएँ, अनि त्यही भएर अहिले चाहिँ मैले कोक चिसोहरू केही खाएको छुइनँ। ल मेरो सागर सरले चाहिँ डस्टबिनमा लगाइदिँदै हुनुहुन्छ खाएर चाहिँ। Thank you Sagar sir, आफैले पैसा पनि तिर्नु, आफैले राखी पनि दिनु, राम्रो छ, धन्यवाद। दिएर खुसी लागिसकेको छैन सागर सरलाई पैसा सिधेर खुसी लागेको छ। अब आइसक्रिम किनिदिनुहुन्छ सागर सरले। अब चाहिँ हामी खाएर जाँदैछौँ। अब आइसक्रिम किनिदिनु हुन्छ। आमा कस्तो राम्रो बच्चा। कति भयो? तपाईँ खानुहुन्छ?
अह, अफर के छ? अफर छैन अझ?
न्यु इयरको के छ? एउटा आइसक्रिम किन्दा पनि हामी अफर पाएको।
अस्ति गर्मीमा एउटा किन्दा एउटा फ्री थियो नि त। ए गर्मी अरे जाडोमा।
त्यतिखेर त कान्छीको बर्थडेमा त कस्तो राम्रो भएको छ नि, उसले किनेर खुवाएको छ।
अँ यहाँ चाहिँ के हो अरे बास्किन्सको पनि रहेको रहेछ आइसक्रिम। र यहाँ चाहिँ अब आइसक्रिमको लागि दुईवटा बोइलर खाइसकेर पनि यहाँ आइसक्रिम आयो।
आइसक्रिम आयो, आइसक्रिम। अब चाहिँ आइसक्रिम खाँदैछु।
कस्तो छ, तितो कि? I don't like.
पिरो छ।
हो के रहेछ अरे?
बास्किन रबिन्सको पनि यहाँनिर आइसक्रिम रहेछ भाटभटेनीमा। मैले आजै देखेँ, तर त्यो खान्थेँ नि देखिनँ, यो खाएँ अहिले।
एउटै हो त्यो, सबैमा चिनी हालेको एउटै हो।
नजाने भिड।
ल केही भन्नु छ?
साकार सरले मलाई आइसक्रिम पनि किनिदिनु भयो मेरै गोजीको पैसाले। अब खाँदैछु, मिठो मिठो रहेछ। धन्यवाद केएफसीको लागि चाहिँ, आइसक्रिमको लागि चाहिँ म आफैले आफैलाई धन्यवाद दिन्छु। ल अब चाहिँ हामी केएफसी खाएर घर जाँदैछौँ। साकार सरलाई कस्तो लाग्यो?
गुड, दामी छ।
पैसा सकेर गुड भयो।
सागर हातको मैला
नरिसाउनु ल, म मसँग भएको बेला खुवाउँछु ल।
सुन्नको थैला के गर्नु आमाले सागर सिस्नु खाएको त्यसो आनन्द।
सागर र सिस्नु।